राजनीतिमा संयोगहरू निकै कम हुन्छन्, रणनीति र योजनाहरू धेरै हुन्छन्। प्रधानमन्त्री बालेन शाहको बदलिदो कार्यशैली र त्यसले गरेका राजनीतिक सङ्केतले यो संयोग कम, रणनीतिक बढी देखिन थालेको छ। सत्ता सम्हालेको 100 दिन पुगेसँगै प्रधानमन्त्री शाहले आफैले घोषणा गरेका नीतिहरू धमाधम परिवर्तन गर्दैछन्। तपाईलाई बालेन पथ नै किन भनियो भन्ने लाग्न सक्छ। हामीले पथकै संज्ञा दिनुपर्ने केही कारणहरू छन्। आज हामी यस विषयमा सविस्तार तपाईलाई जानकारी दिँदैछौँ। सुरुमा जुन रूपमा बालेनले कूटनीतिक तथा व्यापारिक समूहहरूसँगको प्रत्यक्ष भेटघाटबाट आफूलाई टाढा राखे, त्यो नीति प्रत्युत्पादक भएपछि अहिले उनी सबै स्थापित संयन्त्रलाई बाइपास गरेर आफै मैदानमा उत्रिएका छन्। प्रश्न उठ्छ, के यो उनले निर्माण गर्न खोजेको परिपक्व बालेन पथ हो वा शक्ति सङ्घर्षका कारण देखिएको छटपटी? पछिल्ला केही साता यता प्रधानमन्त्री शाहले एकपछि अर्को गर्दै विभिन्न व्यापारिक र सरकारवाला समूहहरूसँग बाक्लो छलफल अगाडि बढाएका छन्। होटेल सङ्घदेखि निर्माण व्यवसायी, ऊर्जा उत्पादक र पुँजी बजारका प्रतिनिधिहरूसम्मलाई उनले प्रत्यक्ष भेटेका छन्। प्रधानमन्त्रीले सरकारवालाका कुरा सुन्नु, उनीहरूका समस्या समाधान गर्न अग्रसर हुनु आफैमा एउटा सकारात्मक एङ्गेजमेन्ट हो। यसले खसिएको निजी क्षेत्रको मनोबल उकास्न पनि मद्दत गर्छ। तर यी भेटघाटहरूको दृश्य जति सुन्दर देखिन्छ, यसको नेपथ्य उति नै अनौठो पनि छ। यस्ता महत्त्वपूर्ण छलफलहरूमा विभागीय मन्त्रीहरूलाई पूर्ण रूपले नो इन्ट्री गरिएको छ। राज्यका कानुनले चिनेका र उत्तरदायी हुने मन्त्री र सचिवहरूलाई पन्छाएर प्रधानमन्त्रीका स्वकीय सचिव र सल्लाहकारहरूको किचन क्याबिनेट हाबी हुँदैछ। मन्त्रीहरूलाई विश्वासमा नलिई चेन अफ कमान्ड भत्काएर अघि बढ्दा तत्कालका लागि प्रशंसा त पाइएला, तर दीर्घकालमा यसले शासन तथा प्रशासनमा भयानक अविश्वास पैदा गर्न सक्छ। यो केन्द्रीकृत अभ्यासको सङ्केत हो। आन्तरिक मामिलामा मन्त्रीहरूलाई बाइपास गर्नु एउटा पाटो हो, तर देशको परराष्ट्र नीति र कूटनीतिमा प्रधानमन्त्रीले जुन बाटो समातेका छन् त्यसमा बालेनको आफ्नै कार्यशैली झल्किन्छ। अघिल्ला सरकारले विदेशी राजदूत र कूटनीतिज्ञहरूलाई बालुवाटारसम्म पहुँच दिएर हस्तक्षेप बढाए भन्ने भाष्य बनाएका बालेन आज आफै परराष्ट्र मन्त्रालयलाई पूर्ण रूपमा बाइपास गरेर गुपचुप कूटनीतिक अभ्यासमा लागेको भान हुन थालेको छ। अब चर्चा गरौँ कुमार बेन र अजित डोभालको भेटको बारेमा। अजित डोभाल सामान्य राजनीतिज्ञ वा कूटनीतिज्ञ होइनन्। उनी भारतका खुफिया एजेन्सी र सम्पूर्ण सुरक्षा संयन्त्रका प्रमुख हुन्। नेपालको प्रधानमन्त्रीको सल्लाहकारले परराष्ट्र मन्त्रालयको रेकर्डमा समेत नहुने गरी भारतको सुरक्षा प्रमुखसँग गुपचुप भेट्नुपर्ने अवस्था किन आयो? बालेन शाहले यसको चित्त बुझ्दो जवाफ देशलाई दिनैपर्छ। नभए खुफिया प्रमुखसँगको यो भेटले अनेकौं संशय र प्रश्नहरूलाई जन्म दिन्छ। यसको चुरोपुरो आन्तरिक राजनीति र भू राजनीतिक दबावमा लुकेको छ। भारत र चीन दुवैले सत्तारूढ दलका सभापति रवि लामिछानेलाई पछ्याउन थाले। लामिछानेले दिल्लीमा भव्य स्वागत पाए। केही समयमा चीनमा उच्च स्तरीय भेटका लागि जाने तयारीमा छन्। प्रधानमन्त्री बालेन्द्र शाह त्यसैले पनि झस्किएका हुन् कि भन्ने अड्कलबाजी राजनीतिक वृत्तमा हुन थालेको छ। पार्टी सभापतिको समानान्तर शक्तिलाई काउन्टर दिन र आफ्नो शक्ति कायम राख्न बालेनले भारत र चीनसँग नयाँ सिराबाट एङ्गेज हुन खोजेका हुन् भन्नेमा दुई मत नहोला। कुमार बेनको दिल्ली मिसन लगत्तै बालेन भारत र चीनका राजदूतसँग वान टु वान भेट्न राजी हुनु पक्कै पनि संयोग मात्र होइन। प्रश्न यति मात्रै हो, यो रणनीतिक योजना कुन प्रयोजनका लागि कसले रचिरहेको छ? के यो साँच्चै देशको हितका लागि चालिएको कदम हो वा आफ्नो शक्ति र सत्ता जोगाउन कोरिएको सर्टकट बाटो? हिजोका दिन पनि शीर्ष नेताहरूको मनलाग्दी र अपारदर्शी एङ्गेजमेन्टले उनीहरूलाई सधैँ विवादित बनाउने गरेको थियो। राज्यका औपचारिक च्यानलहरूलाई कमजोर बनाएर व्यक्ति हाबी हुने प्रवृत्तिले हाम्रो प्रणालीलाई खोक्रो बनाएको यथार्थ हामी सामु छ।
सुशासन र नयाँ राजनीतिको हुटहुटी बोकेर सत्तामा पुगेका बालेन शाहले पनि हिजोकै नेताहरूले जस्तै किचन क्याबिनेट र गुपचुप कूटनीतिको सहारा लिनु भनेको समर्थकका लागि त बालेन पथ होला, तर राजनीति बुझ्नेका लागि यो प्रकारको हस्तक्षेप नै हो। नागरिकले नयाँ नेतृत्वमाथि ठूलो भरोसा गरेका छन्। त्यो भरोसा अपारदर्शी निर्णय र गोप्य भेटघाटले जोगाउन सक्दैन। राज्य संयन्त्रलाई बलियो बनाएर संस्थागत रूपमा अघि बढ्ने बालेन पथ नागरिकको चाहना हो। सबै संयन्त्र भत्काएर एक्लै कुद्ने स्वेच्छाचारी पथ होइन। समयमै सचिने कि हिजोकै विवादित नेताको सूचीमा आफूलाई उभ्याउने छनौट नेतृत्वकै हातमा छ। हवस् त, आजलाई लिड लाइन यति नै। नमस्कार।